नमस्कार। यति बेला हामी सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 7 को कागेश्वरी माईको मन्दिरमा छौँ। विशेष गरेर साउन शुक्ल चतुर्दशीका दिन लाग्ने यो पञ्चपुरी माईको मेलामा आज हामी यो विभिन्न ठाउँबाट चौकुने, बरा, पञ्चपुरी लगायत सुर्खेतका विभिन्न र अछामका विभिन्न पालिकाहरूबाट श्रद्धालु भक्तजनहरू आउनुभएको छ र हामी यहाँ यो अवधिमा यो आजको श्रद्धालु भक्तजनहरूको भिडहरू यहाँहरूले देखिरहनु भएको छ। हिजैदेखि नै, अस्तिदेखि नै यहाँको मन्दिर व्यवस्थापन समितिले लगायत सबैले यहाँको व्यवस्थापन गरेर यो मन्दिर, यो कागेश्वरी माईको मेलाको प्रचार प्रसारको लागि र यहाँको व्यवस्थापनको लागि खटिनु भएको छ। उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, हामी आउँदै गर्दा गत वर्षको तुलनामा यो वर्ष अलि फरक छ। किन छ भन्दाखेरि गत वर्ष यहाँको बाटोको समस्या एकदमै थियो। आउने भक्तालुजनहरूलाई सिँढीमा उक्लिनको लागि, सिँढीमा जानको लागि एकदमै कठिनाइ थियो। त्यहाँ सिँढी केही सीमित ठाउँसम्म मात्रै थियो भने अहिले मन्दिर परिसरसम्मै सिँढीको व्यवस्थापन गरेको छ नगरपालिकाले। यो एकदमै राम्रो देखियो। यहाँ विभिन्न भक्तालुजनहरूले पनि भन्नुभयो यो एकदमै राम्रो काम हो, सराहनीय काम हो भनेर भन्नुभयो र यो एकदमै प्रशंसनीय काम पनि हो। त्यसकारण यो नगरपालिकालाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरा, यो बन्दै गर्दा यो मन्दिरमा यो मेला लाग्दै गर्दा पनि धेरै कुराको अभाव खटिएको छ। यहाँ मन्दिर व्यवस्थापन समितिले पनि हामीलाई के जानकारी गराएको छ भन्दाखेरि यहाँका सामग्रीहरू जति पनि यहाँका भोजन गर्नको लागि सामग्रीहरू राख्ने भाँडाहरू राख्नको लागि त्यसका लागि पनि एउटा नगरपालिकाले एउटा सानो भवनको व्यवस्थापन गर्न दिएको भए, गरिदिएको भए, एउटा कोठाको व्यवस्थापन गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा छ भने अर्को कुरा यहाँ अलिकति पानीको समस्या छ, यसलाई पनि अलिक कसरी व्यवस्थापन गर्न सकिन्छ। र अर्को कुरा यहाँ बस्नको लागि भक्तजनहरू आएर बस्नको लागि अझै पनि ठाउँको अभाव छ। यो ठाउँको अभावलाई अझै व्यवस्थापन गर्नको लागि नगरपालिकाले लगायत वडाले जसले जहाँबाट सहयोग गर्न सकिन्छ यसको लागि यो पनि आवश्यक छ। र यहाँहरू जति पनि आउनुभयो श्रद्धालु भक्तजनहरूलाई यो भिडियो जहाँबाट हेर्नुभयो, कागेश्वरी माईले यहाँको सब रक्षा गरून्, राम्रो गरून् र यसको लागि यहाँ जो जति श्रद्धालु भक्तजनहरू आउनुभयो, मन्दिर व्यवस्थापन टिम आयो लगायत सबै जति पनि आउनुभयो र जति जहाँबाट आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, व्यवस्थापनमा खटिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।